नमस्कार, अरनिको खबरमा स्वागत छ। म सुप्रिया कटवाल। सुरुमा मुख्य खबर। तत्कालीन विद्रोही माओवादी र सरकारबीच शान्ति सम्झौता भएको 12 वर्ष पूरा। द्वन्द्वका हजारौं पीडितले अझै न्यायको अनुभूति गर्न पाएनन्। नवलपरासीको भूमहीमा बस दुर्घटना हुँदा 2 जनाको मृत्यु, 30 जना घाइते। डोल्पा जिल्ला राष्ट्रिय सडक सञ्जालमा जोडिएको औपचारिक घोषणा, स्थानीयवासीको जीवनस्तरमा सुधार आउने अपेक्षा। इन्टरपोलको प्रमुखमा रुसी उम्मेद्वारलाई नस्वीकार्ने आलोचकको आग्रह, रुसद्वारा विरोध। र नेपाली क्रिकेटर सन्दीप लामिछाने पाकिस्तान सुपर लिगको अक्सनबाट छनौट, लाहोर कालान्डर्स क्लबमा अनुबन्धित। अब खबर विस्तारमा। तत्कालीन विद्रोही नेकपा माओवादी र सरकारबीच विस्तृत शान्ति सम्झौता भएको आज 12 वर्ष पूरा भएको छ। माओवादी पार्टीले चलाएको 10 वर्षे सशस्त्र युद्धलाई व्यवस्थापन गर्नका लागि 2063 साल मंसिर 5 गते शान्ति सम्झौता भएको थियो। तत्कालीन प्रधानमन्त्री गिरिजा प्रसाद कोइराला र तत्कालीन माओवादी अध्यक्ष पुष्पकमल दाहालले हस्ताक्षर गरेको शान्ति सम्झौता अनुसार सम्झौता लागू भएको 6 महिनाभित्र द्वन्द्वसँग सम्बन्धित सबै विषयको सम्बोधन गर्ने उल्लेख थियो। तर सम्झौताको 12 वर्ष पूरा भए पनि द्वन्द्वका हजारौं पीडितले न्यायको अनुभूति गर्न पाएका छैनन्। यसबीचमा सत्यनिरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोग गठन भयो। आयोग गठन भएको 4 वर्ष बितिसक्दा पनि दुवै आयोगले पीडित पक्षको घाउमा मलम लगाउने काम गर्न सकिरहेको छैन। द्वन्द्वकालका घटनाको उजुरी लिने र अनुसन्धान गर्ने प्रक्रिया सुरु गरिएको भनिए पनि आयोगले अहिलेसम्म एउटा पनि घटनालाई निचोडमा पुर्याउन सकेको छैन। त्यसो त सत्यनिरूपण तथा मेलमिलाप आयोगमा करिब 60,000 उजुरी र बेपत्ता छानबिन आयोगमा करिब 3,000 उजुरी परेका छन्। यी दुई संयन्त्रको म्याद पटक पटक थप गरिँदै आएको छ। कानुनी अपर्याप्तता, आर्थिक अभाव र कर्मचारी नियुक्ति स्वायत्त अधिकारको अभावमा दुवै आयोगले काम गर्न नसकेको सरकारवालाहरूको दावी छ। राजमार्ग अन्तर्गत पश्चिम नवलपरासीको भूमहीमा आज बिहान बस दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ। दुर्घटनामा 30 जना घाइते भएका छन्। महेन्द्रनगरबाट काकडभिट्टातर्फ जाँदै गरेको ना 5 ख 1096 नम्बरको बस जिल्ला ट्राफिक प्रहरी कार्यालय नजिकै दुर्घटना भएको हो। दुर्घटनामा परी 33 वर्षीय लोकेन्द्र बहादुर कार्की तथा अर्का एक व्यक्तिको मृत्यु भएको इलाका प्रहरी कार्यालय सुनवलले जनाएको छ। घाइतेको स्थानीय विभिन्न अस्पतालमा उपचार भइरहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले समाजवाद उन्मुख अर्थतन्त्र निर्माणका लागि आवश्यक नीति बनाउन मातहतका निकायलाई निर्देशन दिनुभएको छ। प्रधानमन्त्री ओलीले जनताले अपेक्षा गरे अनुसार विकास निर्माणको कामले गति लिन नसकेको उल्लेख गर्दै संविधानको परिधिभित्र रहेर आवश्यक नीति निर्माण गर्न नीति अनुसन्धान प्रतिष्ठानलाई निर्देशन दिनुभएको हो। सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा मंगलबार बसेको प्रतिष्ठानको परिचयात्मक बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले अन्तर्द्वन्द्वमा फँसेका नीतिहरूलाई पुनरावलोकन गरेर संविधानले परिकल्पना गरेको समाजवाद उन्मुख अर्थतन्त्र निर्माणका लागि आवश्यक नीति बनाउन ढिलाइ गर्न नहुनेमा जोड दिनुभएको अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले जानकारी दिनुभयो।
भएका नीतिहरूमा संविधान सम्मत ढङ्गले अघि बढ्नलाई र राष्ट्रले संविधानले परिकल्पना गरेको एउटा समाजवाद उन्मुख राज्य निर्माण गर्नेतर्फ हाम्रा नीतिहरू सङ्गतिपूर्ण छन् कि छैनन्, ती नीतिहरूलाई हामीले कसरी परिमार्जन गर्नुपर्ने हुन्छ र खास गरी नयाँ नीतिहरू निर्माण गरिरहँदाखेरि त्यो क्षेत्रमा भएका नीतिहरूको पुनरावलोकन गर्ने र ती नीतिहरूको सङ्गतिलाई हेर्ने र नितान्त सबै नीतिहरू नयाँ बनाउने भन्दा पनि भएका नीतिहरूको पुनरावलोकन गरेर परिमार्जन गर्नुपर्ने भए परिमार्जन गर्ने र यदि नयाँ नीति नै तर्जुमा गर्नु भए त्यसले तर्जुमा गर्ने। यो गर्नको लागि पूर्ण रूपमा उहाँहरूलाई स्वायत्तता सरकारले उपलब्ध गराउँछ। त्यो स्वायत्तताभित्र रहेर उहाँहरूले सरकारलाई आफ्ना प्रतिवेदनहरू दिनुहुन्छ, अध्ययनहरू दिनुहुन्छ।
त्यस अवसरमा प्रधानमन्त्री ओलीले प्रतिष्ठानको काममा सरकारले हस्तक्षेप नगर्ने पनि स्पष्ट पार्नुभयो। प्रधानमन्त्री ओलीले विद्यमान नीति पुनरावलोकन गर्न समाजशास्त्री डाक्टर चैतन्य मिश्रको संयोजकत्वमा विभिन्न क्षेत्रका विज्ञहरू रहेको प्रतिष्ठान गठन गर्नुभएको थियो। प्रतिष्ठानलाई सरकारले नीति निर्माण गर्ने सबै तहलाई संयोजन गरेर अघि बढ्ने कार्यदेश समेत दिएको छ। सार्वजनिक खरिद अनुगमन कार्यालयले पप्पु कन्स्ट्रक्सन कम्पनीलाई खरिद कार्यमा सहभागी हुन रोक लगाएको छ। नहर निर्माण कार्य समयमा गर्न नसकेका कारण ठेक्का तोडेको सिक्टा सिँचाइ आयोजना कार्यालयले कोस्टाल पप्पु कन्स्ट्रक्सन कम्पनीलाई कालो सूचीमा राख्ने निर्णय गरेको थियो। निर्णय सदरका लागि आयोजना कार्यालयले सार्वजनिक खरिद अनुगमन कार्यालयमा सिफारिस गरेको थियो। सुस्त गतिमा काम गरिरहेको पप्पुले सम्झौता अनुसार काम गर्न नसकेको भन्दै सिक्टा सिँचाइ आयोजनाले पप्पुसँग कार्तिक 21 गते सम्झौता तोडेको थियो। सोही लगत्तै उक्त आयोजनाले पप्पुलाई कालो सूचीमा राख्ने निर्णय गरी सदरका लागि प्रधानमन्त्री कार्यालयमा पठाएको थियो। पप्पुलाई थप जिम्मेवारी दिँदा त्यसबाट अवरोध सृजना भई सर्वसाधारणमा थप हानि हुने भन्दै कारवाही प्रक्रिया टुङ्गो नलागेसम्म उक्त कम्पनीलाई खरिद कार्यमा सहभागी हुन रोक लगाएको सार्वजनिक खरिद अनुगमन कार्यालयले जनाएको छ। पप्पुले 98 करोड 81 लाखमा 23 किलोमिटर लामो डुडुवा नहर बनाउन सिक्टा सिँचाइसँग ठेक्का लिएकोमा सम्झौता अवधि सकिँदासम्म 7% मात्र काम गरेको आयोजना कार्यालयको भनाइ छ। प्रमुख प्रतिपक्ष दल नेपाली कांग्रेसले वाइडबडी विमान खरिदमा अनियमितता भएको दावी गर्दै छानबिन गर्न माग गरेको छ। मंगलबार बसेको समितिको बैठकमा नेपाली कांग्रेसका नेता डाक्टर मिनेन्द्र रिजालले नेपाल वायु सेवा निगमले वाइडबडी विमान खरिदमा ठूलो आर्थिक अनियमितता गरेको दावी गर्दै छानबिन गर्न संघीय संसदको सार्वजनिक लेखा समिति बैठकमा माग गर्नुभएको हो।
त्यो सम्झौता गरे बापत राष्ट्रले 20औं 25औं वर्ष 50औं वर्ष त्यसको दायित्व बेहोर्नु पर्ने, अनि त्यो दायित्व बेहोर्ने कुरा चाहिँ त्यतिखेर निर्णय गर्ने मान्छे कहाँ पुग्यो टुङ्गो नहुने किसिमले हुने हुन्छ। त्यसै यो विषय हाम्रा अगाडि र जुन किसिमले आम सञ्चार माध्यममा पनि एउटा मात्रै होइन, सबै ब्रडसिटमा र सबै किसिमका मिडियाहरूमा जहाँ छ, हामी यसमा चुप्प लागेर हाम्रो प्रतिवेदन आउँछ के गर्छ भनेर बस्यौँ भने योभन्दा अनुत्तरदायी केही पनि हुँदैन। त्यसैले मैले मेरो पार्टीको निर्णय, पार्टीको तर्फबाट म सांसद भएको हुनाले त्यो जानकारी मैले गम्भीरतापूर्वक ध्यान आकृष्ट सभापतिज्यू गरेँ। यस विषयमा हामीहरू काम गरौँ भन्ने अनुरोध गर्छु।
यसैबीच सार्वजनिक लेखा समितिले वाइडबडी विमान खरिदबारे संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयसँग छलफल गर्ने भएको छ। समितिका सभापति भरत कुमार शाहले सो विमान खरिदका सम्बन्धमा छलफल गर्न संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीलाई आगामी आइतबार समितिमा बोलाउने निर्णय गरिएको जानकारी दिनुभएको हो। यसैगरी बैठकमा बोल्दै सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका सांसद हृदयेश त्रिपाठीले कृषकको कामै नगर्ने कृषि विकास मन्त्रालयको आवश्यकता नरहेको भन्दै खारेज गर्नुपर्ने माग गर्नुभयो। उहाँले कृषि मन्त्रालयलाई 100 रुपैयाँमा 18 रुपैयाँ कृषकको नाममा खर्च गरेर 82 रुपैयाँ कर्मचारीहरूको तामझाममा लगाउने मन्त्रालयको रूपमा चित्रण समेत गर्नुभयो। संसदको विकास तथा प्रविधि समितिको बैठक कोरम नपुगेपछि स्थगित भएको छ। मंगलबार बिहान 11 बजेका लागि बोलाइएको बैठक आवश्यक संख्यामा समितिका सदस्यहरू उपस्थित नभएपछि स्थगित गरिएको हो। कोरम नपुगेपछि समितिको बैठक स्थगित गर्नु परेको समितिकी सभापति कल्याणी खड्काले जानकारी दिनुभयो। 51% सदस्य उपस्थित नभए समितिको बैठक बस्न नसक्ने समितिको कार्यविधिमा उल्लेख गरिएको छ। सभापति खड्काले सांसदहरू निर्वाचन क्षेत्रको बजेट विनियोजन गर्न जिल्लामा जानु परेको र भर्खरै दशैं तिहार जस्ता चाडपर्व सकिएकाले सांसदहरूको उपस्थितिमा कमी हुन आएको बताउनुभयो।
भर्खरै चाडपर्व सकिएको र यो जिल्लामा बजेट विनियोजनको समय पनि थियो। यहाँ आवश्यकता, बैठकको आवश्यकता देखेर बोलाइयो होइन। यो चाहिँ अब विनियोजनको समय पनि भयो, मान्यज्यूहरूलाई आइपुग्न गाह्रो भयो, तर आइपुग्नुहुन्थ्यो होला। अब कार्यविधिमा हामीले आधा घन्टा रोक्ने भनेका छौँ, त्यही हो अब आफ्नो बानी के अब चाहिँ त्यो समयमा आइपुग्न नसक्ने कारणले पनि हामीले हाम्रो आफ्नो कार्यविधिलाई कार्यान्वयन गर्नको पनि आज समयमै बैठक सुरु गरेर कार्यविधिलाई कार्यान्वयन गर्नको निम्ति पनि आज स्थगित गर्नुपर्ने परिस्थिति बन्यो। मान्यज्यूहरू करिब करिब आइसक्नु नै भएको थियो, तर अब कोरम 51% नपुगिकन कोरम नपुग्ने कारण भयो। त्यस कारणले गर्दाखेरि यो कार्यविधिलाई कार्यान्वयन गर्ने तहमा पुग्दाखेरि यो खालको स्थिति भयो।
समितिको बैठकमा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको कामको प्रगति विवरणबारे छलफल गर्ने कार्यसूची तय गरिएको थियो। समितिको अर्को बैठक सूचना जारी गरी बोलाइने समितिकी सभापति खड्काले बताउनुभयो। अरनिको खबरमा पालो भएको छ विश्रामको। विश्रामअघि मुख्य खबर। तत्कालीन विद्रोही माओवादी र सरकारबीच शान्ति सम्झौता भएको 12 वर्ष पूरा, द्वन्द्वका हजारौं पीडितले अझै न्यायको अनुभूति गर्न पाएनन्। नवलपरासीको भूमहीमा बस दुर्घटना हुँदा 2 जनाको मृत्यु, 30 जना घाइते। डोल्पा जिल्ला राष्ट्रिय सडक सञ्जालमा जोडिएको औपचारिक घोषणा, स्थानीयवासीको जीवनस्तरमा सुधार आउने अपेक्षा। इन्टरपोलको प्रमुखमा रुसी उम्मेद्वारलाई नस्वीकार्ने आलोचकहरूको आग्रह, रुसद्वारा विरोध। र नेपाली क्रिकेटर सन्दीप लामिछाने पाकिस्तान सुपर लिगको अक्सनबाट छनौट, लाहोर कालान्डर्स क्लबमा अनुबन्धित। विश्रामपछि स्वागत छ। अब बाँकी खबर। भूगोलको हिसाबले मुलुककै ठूलो डोल्पा जिल्ला राष्ट्रिय सडक सञ्जालमा जोडिएको औपचारिक घोषणा गरिएको छ। उप प्रधानमन्त्री ईश्वर पोखरेलले डोल्पाको त्रिपुरा सुन्दरी नगरपालिका वडा नम्बर छलगाड दोभानमा आयोजित समारोहमा नेपाली सेनाले खनेको जाजरकोट दुनै सडक मार्गको उद्घाटन गरेसँगै सदरमुकाम दुनै राष्ट्रिय सडक सञ्जालमा समेटिएको औपचारिक घोषणा गरिएको हो। 118 किलोमिटरको उक्त सडक जाजरकोटको पासागाडदेखि डोल्पाको त्रिपुरा सुन्दरी सुपानीसम्म 103 किलोमिटर नेपाली सेनाले तथा सुपानीदेखि सदरमुकाम दुनैसम्म 14 किलोमिटर स्थानीय निकाय र सांसद विकास कोष मार्फत निर्माण गरिएको हो। दुनैसँग सडक सञ्जाल जोडिएसँगै हुम्ला बाहेक मुलुकका 76वटै जिल्ला सदरमुकाममा मोटर बाटोको पहुँच पुगेको छ। छिमेकी मुलुक चीन र भारतलाई मरिमला र रुपेडिया नाकाबीच सिधा सडक सम्पर्क जोड्न योगदान दिने सामरिक महत्वको उक्त राजमार्ग निर्माणले प्राकृतिक विविधताले भरिपूर्ण कर्णाली क्षेत्रको विकासमा कायापलट ल्याउने विश्वास गरिएको छ। सडक निर्माणसँगै त्यस क्षेत्रमा उत्पादन हुने बहुमूल्य जडीबुटी लगायत चीज वस्तु बिक्री वितरणका लागि आवश्यक बजार पाउने हुँदा स्थानीयवासीको जीवनस्तर सुधार ल्याउन योगदान पुग्नेछ। नेपाली तयारी पोसाकमा शून्य भन्सार सुविधा उपलब्ध गराउन संयुक्त राज्य अमेरिका सकारात्मक देखिएको छ। नेपालले गरेको भन्सार सुविधाको आग्रहलाई सकारात्मक लिँदै अमेरिकाको अमेरिकी ट्रेड रिप्रेजेन्टेटिभ USTR ले कानूनी प्रक्रिया अगाडि बढाउने संकेत गरेको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले जनाएको छ। व्यापार र लगानीको ढाँचा सम्बन्धी सम्झौता टिफा अन्तर्गत नेपाल र अमेरिका बीचको एकमात्र द्विपक्षीय स्थानीय संयन्त्रको गत कार्तिक 27 गते सम्पन्न चौथो बैठकमा नेपालले शून्य भन्सारको सुविधा प्राप्त गर्ने 77वटा वस्तुको सूचीमा तयारी पोसाकलाई समावेश गर्न आग्रह गरेको थियो। बैठकमा भएको छलफलबारे जानकारी दिन मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा वाणिज्य सचिव चन्द्र कुमार घिमिरेले विगतमा अमेरिकी बजारमा निकै ठूलो परिणाममा जाने गरेको तयारी पोसाकको निर्यातमा सहयोग गर्न प्रस्ताव गरिएको जानकारी दिनुभयो। नेपालले शून्य भन्सार दरको सुविधालाई उपयोग गर्दै अमेरिकासँग वार्षिक रूपमा करिब 89 मिलियन अमेरिकी डलर अर्थात् 9 अर्बभन्दा बढीको व्यापारिक कारोबार गर्दै आएको जानकारी दिँदै सचिव घिमिरेले नेपालको कुल निर्यातको धेरै अंश शून्य भन्सार दरमा आधारित रहेको बताउनुभयो। सरकारले जनभावना अनुसार काम नगरेको भन्दै सर्वत्र आलोचना भएपछि नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सरकारले अब गियर परिवर्तन गर्ने र विकासले गति लिने बताएका थिए। प्रचण्डले यस्तो बताएको पनि एक महिनाभन्दा बढी भइसक्यो, तर प्रचण्डले भने जस्तो न सरकारले गियर परिवर्तन गर्यो न त विकासको गति नै। सरकारको काम गराइमा परिवर्तन नआएपछि सत्तारूढ दलकै नेताहरू असन्तुष्टि व्यक्त गर्न थालेका छन्। शिवशंकर चौधरीको रिपोर्ट।
वर्षाका कारण सरकारले काम गर्न नसकेको भन्दै अध्यक्ष प्रचण्डले अब सरकारले गियर परिवर्तन हुने र जनताले अनुभव गर्ने गरी विकासले गति लिने बताएका थिए। तर वर्षा सकिएको र प्रचण्डले भनेको लामो समय बितिसक्दा पनि सरकारको काम गराइमा कुनै परिवर्तन नआएपछि सत्तारूढ दलका नेताहरू नै सरकारप्रति असन्तुष्ट देखिएका छन्। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीका नेता अग्निप्रसाद सापकोटाले सार्वजनिक कार्यक्रममा सरकारको काम कारबाहीप्रति असन्तुष्टि व्यक्त गरेका छन्। सापकोटाले जनअपेक्षा अनुसार सरकारले काम गर्न नसकेको भन्दै असन्तुष्टि व्यक्त गरे। बलियो सरकारले जनअपेक्षा अनुसार निरन्तरतामा क्रमभङ्गताका साथ काम गर्न नसकेको उनको गुनासो थियो।
जनताले चाहिँ असाध्यै धेरै आशा अपेक्षाका साथ जनादेश दिएर पठाएको चाहिँ यो इतिहासकै सर्वाधिक शक्तिशाली सरकार हो। र हुनुपर्थ्यो के त भन्दाखेरि वास्तवमा यो निरन्तरतामा क्रमभङ्ग हुनुपर्थ्यो, एउटा नयाँ व्यवस्था स्थापित गर्ने, जुन व्यवस्थाले जुन सिस्टमले चाहिँ एउटा नयाँ मार्गचित्र चाहिँ कोर्न सकोस्, त्यो चाहिँ एउटा उही पहिलेकै जस्तो सरकार हो। जनताको अपेक्षा चाहिँ अलिकति निरन्तरतामा क्रमभङ्ग, चाहे त्यो सुशासनको क्षेत्रमा होस्, चाहे त्यो रूपान्तरणको क्षेत्रमा होस्, चाहे त्यो भ्रष्टाचार नियन्त्रणको क्षेत्रमा होस्, चाहे त्यो दण्डहीनतालाई अन्त गर्ने क्षेत्रमा होस्, सबै क्षेत्रमा एउटा निरन्तरतामा क्रमभङ्ग खोजेका थिए।
त्यस्तै संसदको अर्थ समितिको बैठकमा पनि सत्तारूढ दलकै सांसदहरूले सरकारको आलोचना गरेका छन्। पुँजीगत खर्च जनताको अपेक्षा अनुसार हुन नसकेको भन्दै सरकारको उनीहरूले आलोचना गरेका हुन्। समितिका सदस्य सुरेन्द्र पाण्डेले नयाँ आर्थिक वर्ष सुरु भएको 4 महिना बितिसक्दा पनि आयोजनाहरूको डिजाइनको काम समेत सुरु गर्न नसकेको भन्दै कहिले पुँजीगत खर्च गर्न सुरु गर्ने भनी सरकारसँग प्रश्न गरे।
मङ्सिरपछि गएपछि अब सम्बन्धित मन्त्रालय हुँदै तल जाला, कहिले सर्वे डिजाइन हुन्छ, कहिले टेन्डर हुन्छ भनेपछि यो काम चाहिँ यो वर्ष पनि त्यसै जाने हो जस्तो यस देखिन्छ। समयमा हाम्रो खर्च नहुने कुरा, बजेटमा एलोकेटेड पैसा पनि खर्च भएको अवस्था छैन। अब दोस्रो चाहिँ त्यसपछिको अर्को समस्या हो, आफ्नो पैसा खर्च नगर्ने, अर्को थप माग्ने दोस्रो समस्या।
एकजना वामपन्थी नेता एवं पूर्व मन्त्री देवी प्रसाद ओझा पनि सत्ताको बागडोर सम्हाल्नेहरूलाई आफ्नो जिम्मेवारीको आत्मबोध नहुँदा मुलुक अराजकताको भुमरीमा फस्दै गएको बताउँछन्। उनी एक वर्षमा सरकारले केही गर्न नसकेको भन्दै दुई तिहाईको सरकारबाट आशा गर्ने ठाउँ नभएको बताउँछन्।
तपाईँले यो एक वर्षमा कति चाहिँ बाटो ब्ल्याकटप भयो, कति बाटो ब्ल्याकटप भयो, कति सिँचाइमा चाहिँ सिँचाइको चाहिँ क्षेत्र वृद्धि भयो, अर्थतन्त्रमा के सुधार आयो, कतिवटा उद्योग धन्दा खुल्नका लागि प्रारम्भिक आधारहरू यो एक वर्षमा सिर्जना भए, युवाहरूले रोजगारी देशभित्रै कति पाए, कति पाए युवाहरूले रोजगारी, इन्डेक्स के हो त, विकासको इन्डेक्स के हो भन्नुहोस् त, हैन? ठिक छ, एक वर्षमा धेरै नहोला, तर मोर्निङ सोच the day त हुन्छ नि त, सङ्केत त हुन्छ नि त। खै त अहिले पनि तपाईँ खाडीमै जानुपर्ने युवाहरूले नेपालमा चाहिँ अब नेपालमा यत्रो ठुलो कम्युनिस्ट पार्टीको यति लामो जेल बसेका त्याग तपस्याले बडो चाहिँ खारिएका नेताहरूको सरकार अब त खाडीमा गएर चाहिँ यो अपमान र तिरस्कार यो भुक्तमान नखपी नेपालमै चाहिँ रोजगारी पाइन्छ भन्ने विश्वास आयो त युवाहरूमा आयो। तपाईँले एमए पास गर्नुभएको छ, आफ्नै चाहिँ टेलिभिजन चलाएर बस्नुभएको छ, तपाईँले कुनै अर्को जब त गभर्मेन्टले चाहिँ जेनेरेट गरेको जबमा त तपाईँ पाउनु भएन नि त, जान सक्नु भएको छैन नि त, सम्भावना छैन नि त। खोइ त अर्थतन्त्र आर्थिक रूपमा उद्योग कतै भयो, ल ठिक छ एक वर्षमा भएन, त्यसको पूर्वाधारहरू चाहिँ कहाँ कहाँ भए त, कुन कुन ठाउँमा चाहिँ के के उद्योगहरू खोल्दैछन् देखिन्छ कहीँ?
प्रतिपक्षी दलले सरकारको विरोध गर्नु त स्वाभाविकै हो, तर सत्तारूढ दलका नेताबाटै सरकारको काम कारबाहीप्रति असन्तुष्टि जनाउनु पक्कै पनि राम्रो सन्देश होइन। त्यसैले सरकारले आफ्नो गति परिवर्तन गरी जनअपेक्षा अनुसार काम गर्न अब पनि ढिलाइ नगर्ने कि?
अब पालो आर्थिक खबरको।
एसियाली विकास बैंकले नेपाललाई करिब 39 अर्ब 32 करोड आर्थिक सहायता उपलब्ध गराउने भएको छ। पूर्व पश्चिम राजमार्ग सुधार परियोजना र प्रकोप सहनशील विद्यालय निर्माण परियोजनाका लागि एडिबीले आर्थिक सहायता उपलब्ध गराउने भएको हो। मंगलबार अर्थ मन्त्रालयमा आयोजित कार्यक्रममा अर्थ सचिव डाक्टर राजन खनाल र एडिबीका लागि नेपाल आवासीय मिसनका देशीय निर्देशक मुख्तर खामुद खानोबेज समझदारी पत्रमा हस्ताक्षर भएको छ। एडिबीको सहयोगमध्ये 18 करोड डलर दक्षिण एसिया उपक्षेत्रीय आर्थिक समन्वय कार्यक्रममा खर्च हुनेछ। त्यसैगरी प्रकोप सहनशील विद्यालय निर्माण परियोजनाका लागि 16 करोड 39 लाख डलर खर्च हुने अर्थ सचिव खनालले जानकारी दिनुभयो।
I would like to recall the ADB's support to widening to 4 lane of Narayangarh Butwal section of 115 kilometers as well. Including this section of 150 kilometers road with Kamala Kanchanpur 87 kilometers that is signed today, almost 200 kilometer section of East-West Highway will be upgraded for 4-lane road. This will support our efforts to investment based on high growth, which will be helpful to improve our productivity as well as competitiveness as well. The second agreement signed today is associated with disaster resilience of school project of 163.9 million US dollar. It consists 148.9 million US dollar loan and $10 million grants from ADB's special fund resources and 5 million grant under the Clean Energy Financing Partnership Facility.
एडिबीले नेपालको पूर्वाधार विकासमा आर्थिक तथा प्राविधिक सहयोग गर्दै आएको छ। अब पालो अन्तर्राष्ट्रिय खबरको। रुस विरोधी केही आलोचकहरूले इन्टरपोल प्रमुखमा रुसी उम्मेद्वारलाई नछान्न आग्रह गरेका छन्। प्रहरीको अन्तर्राष्ट्रिय सञ्जाल इन्टरपोलमा रुसी नेतृत्व आएमा मस्कोले राजनीतिक रूपमा आफ्ना प्रतिस्पर्धी मानिएका मुलुक विरुद्ध उक्त संगठनको प्रयोग हुन सक्ने भन्दै अमेरिका, अस्ट्रेलिया, युरोपेली मुलुकहरू लगायतका कतिपय आलोचकले रुसी नेतृत्वलाई नस्वीकार्ने अभियान चलाएको बताइएको छ। यता रुसले भने इन्टरपोलमा हस्तक्षेप गर्ने हंगामा मचाएर बुधबार दुबईमा हुन लागेको मतदानलाई रुसी उम्मेद्वार विरुद्ध प्रचार गरिएको प्रति दुःख व्यक्त गरेको छ। क्रेमलिनको नजरमा दोषी ठहरिएका कतिपय व्यक्तिलाई इन्टरपोल मार्फत अन्तर्राष्ट्रिय पक्राउ आदेश जारी गरी संगठनको प्रतिष्ठा विपरीत काम हुन सक्ने भन्दै कतिपय सञ्चार माध्यमले नै रुस विरोधी अभिमत जारी गरेको क्रेमलिनको दावी छ। क्रेमलिनले यसलाई अमेरिकाले आफ्नो उम्मेद्वार विरोधी अफवाह फैलाउन खोजेको आरोप लगाएको छ। अमेरिकाका दुवै दल आबद्ध सिनेटरहरूको समूहले यसै हप्ता एउटा खुल्ला पत्र लेख्दै प्रकोप चोकलाई इन्टरपोल प्रमुख बनाउनु भनेको फ्याउरोलाई कुखुराको इन्चार्ज बनाउनु सरह हुने बताएका थिए। इन्टरपोलका प्रतिनिधिहरूले सेप्टेम्बरमा चीनमा पुगेका समय बेपत्ता भएका भनिएका चिनिया मेङ होङवेको स्थानमा नयाँ नेतृत्व चयन गर्नेछ। यमनी हुथी विद्रोही विरुद्ध त्यहाँको सरकारलाई सघाउन सैन्य गठबन्धनलाई नेतृत्व गर्दै आएका साउदी अरब र संयुक्त अरब इमिरेट्सले यमनलाई 50 करोड अमेरिकी डलर सहयोग उपलब्ध गराउने घोषणा गरेका छन्। द्वन्द्वका कारण क्षतविक्षत बनेको यमनलाई भोकमरीबाट बचाउन साउदी अरबले 25 अमेरिकी डलर र युएईले 25 अमेरिकी डलर गरी दुई उक्त सहयोगको घोषणा गरेका साउदी राजा सलमान मानवीय सहायता तथा राहत केन्द्रका जनरल सुपरभाइजर अब्दुल्लाह रबिहाले बताए। उनले उक्त सहयोग राशि संयुक्त राष्ट्र संघ तथा अन्य अन्तर्राष्ट्रिय तथा स्थानीय सहयोग समूह मार्फत यमनी जनतालाई बाँड्ने बताए। पछिल्लो सहयोग रकम उक्त दुई मुलुक र कुवेतले सन् 2018 का लागि थप सहयोग दिने सहमति अनुरूप संयुक्त राष्ट्रसंघ मानवीय सहयोग कार्यक्रम अन्तर्गत दिएको रबिहाले बताए। कुवेतले पनि छुट्टै 1 अर्ब 25 करोड अमेरिकी डलर सहयोग गरेको उनले बताए। साउदी अरब र युएईले यमनी हुथी समूहले यमन सरकार विरोधी आन्दोलनमा देशका अधिकांश ग्रामीण इलाका समेतलाई नियन्त्रणमा लिएपछि यमनी राष्ट्रपति अबेद्रेब्बो मन्सुर हाडीको आग्रहमा सन् 2015 देखि सरकारको पक्षमा गठबन्धन सेनाको नेतृत्व गर्दै आएका छन्।
विश्वका निर्धनतम देशले रोजगारीका अवसर सृजना गर्ने गतिशील व्यापार एवं उद्यमशीलताबाट मात्र गरिबीको अन्त्य गर्न सक्ने पछिल्लो एउटा अन्तर्राष्ट्रिय अध्ययनले देखाएको छ। संयुक्त राष्ट्रसङ्घीय व्यापार तथा विकास सम्मेलनले विश्वभर एकैपटक सार्वजनिक गरेको अल्पविकसित देशहरू सम्बन्धी वार्षिक प्रतिवेदनमा गरिबी हटाउने एकमात्र औजार उद्यमशीलता भएको जनाइएको छ। अल्पविकसित देश 2018 संरचनात्मक रूपान्तरणका लागि उद्यमशीलता प्रतिवेदनले अफगानिस्तान र जाम्बिया जस्ता संसारका अति सुविधाविहीन देशले गरिबी अन्त्यका लागि गतिशील उद्यम र उद्योग सञ्चालन गर्नुपर्ने र त्यसका निम्ति सरकारले पनि नीतिगत व्यवस्था गरी त्यसलाई कार्यान्वयन गर्नुपर्नेमा जोड दिएको छ। व्यापार व्यवसाय तथा रोजगारीका अवसर सृजनाबाट मात्रै विश्वका 47वटा अल्पविकसित देशले गरिबीलाई घटाउन सक्ने निष्कर्ष प्रतिवेदनको छ। प्रतिवेदनमा केही एसियाली, सर्वसहारा अफ्रिकी तथा अफ्रिका र धेरै टापु देश अल्पविकसित ती 47 देशलाई सुविधाको सूचीमा राखेर व्यापार तथा जलवायु परिवर्तनका असरबाट जोगाउन मद्दत गर्नुपर्नेमा जोड दिएको छ। अब पालो खेल खबरको। नेपालका युवा spinner Sandeep Lamichhane Pakistan super league PSL मा अनुबन्ध भएका छन्। सन्दीपलाई मंगलबार भएको अक्सनमा लाहोर क्वालान्डर्सले अनुबन्ध गरेको हो। डायमन्ड, गोल्ड, सिल्भर र इमर्जिङ गरी 4 वर्गमा खेलाडीको वर्गीकरण गरिँदा सन्दीप विदेशी खेलाडी कोटाबाट गोल्ड क्याटेगोरीमा परेका थिए। उनलाई गोल्ड क्याटेगोरीबाट लाहोरले पहिलो नम्बरमै आफ्नो टिममा आबद्ध गरेको हो। यो सँगै सन्दीपले न्यूनतम 50,000 अमेरिकी डलर प्राप्त गर्नेछन्। सन्दीप आबद्ध टिममा पाकिस्तानका फखर जमान, दक्षिण अफ्रिकाका एबी डिभिलियर्स, पाकिस्तानकै मोहम्मद हाफिज, यासिर शाह, वेस्ट इन्डिजका कार्लोस वाथवेट, दक्षिण अफ्रिकाका कोरी एन्डरसन रहेका छन्। आगामी 14 फेब्रुअरीदेखि 17 मार्चसम्म युएई र पाकिस्तानमा हुने PSL मा 6 टिमबीच प्रतिस्पर्धा हुनेछ, जसमा Islamabad United, Karachi Kings, Lahore Qalandars, Peshawar Zalmi, Quetta Gladiators र the six team रहेका छन्। PSL मा आबद्ध भएसँगै सन्दीप नवौं विदेशी फ्रेन्चाइज लिगमा आबद्ध भएका छन्। सन्दीप अघिल्लो वर्ष पनि PSL को ड्राफ्टमा भए पनि उनलाई कुनै पनि टिमले चासो देखाएको थिएन। सन्दीप हाल T10 league खेल्न युएईमा रहेका छन्। हामी अरनिको खबरको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य खबर पुनः एकपटक। तत्कालीन विद्रोही माओवादी र सरकारबीच शान्ति सम्झौता भएको 12 वर्ष पुरा, द्वन्द्वका हजारौं पीडितले अझै न्यायको अनुभूति गर्न पाएनन्। नवलपरासीको भूमहीमा बस दुर्घटना हुँदा 2 जनाको मृत्यु, 30 जना घाइते। डोल्पा जिल्ला राष्ट्रिय सडक सञ्जालमा जोडिएको औपचारिक घोषणा, स्थानीयवासीको जीवनस्तरमा सुधार आउने अपेक्षा। इन्टरपोलको प्रमुखमा रुसी उम्मेद्वारलाई नस्वीकार्ने आलोचकको आग्रह, रुसद्वारा विरोध। र नेपाली क्रिकेटर सन्दीप लामिछाने पाकिस्तान सुपर लिगको अक्सनबाट छनौट, लाहोर कालान्डर्स क्लबमा अनुबन्धित। अरनिको खबर अहिलेलाई यति नै। तपाई अरनिको टेलिभिजनसँग फेसबुक, ट्विटर र युट्युब मार्फत पनि अरनिको टेलिभिजन लगइन गरी जोडिन सक्नुहुनेछ। जनजनको सञ्चार धड्कन अरनिको टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।